नमस्कार सम्पूर्णमा। डी सेवाबाट नेपालको बैंक एकाउन्टमा पैसा कसरी ट्रान्सफर गर्ने भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको डी सेवा एपलाई ओपन गर्नुहोला। डी सेवा एपलाई ओपन गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर यस्तो इन्टरफेस आइसकेपछि नेपाल पैसा ट्रान्सफर गर्नको लागि वालेटमा पैसा जम्मा गरेको हुनुपर्ने हुन्छ। यदि वालेटमा पैसा जम्मा गर्नुभएको छैन र पैसा एड गर्न आउँदैन भने भिडियो बनाएको छु, उक्त भिडियो हेरेर पहिले पैसा एड गर्नुहोला। पैसा एड गरिसकेपछि नेपालको कुनै पनि बैंकको एकाउन्टमा पैसा ट्रान्सफर गर्नको लागि रेमिटान्स छ नि, रेमिटान्समा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। रेमिटान्समा क्लिक गर्नुहोला। तपाईले प्रभु या आइएमई केमा तपाईले केवाइसी गर्नुभएको छ त्यसमा तपाईले क्लिक गर्नुहोला। मेरो आइएमईमा केवाइसी छ त्यसकारण आइएमईमा क्लिक गरेँ। आइएमईमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको मोबाइल नम्बर आउनेछ। यदि मोबाइल नम्बर आएन भने आफ्नो मोबाइल नम्बर राख्नुहोला र सर्चमा क्लिक गरिदिनु होला। सर्चमा क्लिक गरिसकेपछि यहाँनिर कस्टमर डिटेल्स यसरी देखाउनेछ र यहाँनिर अब तपाईले एड न्यू रिसिभर छ नि तल, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि सेन्डरको डिटेल्स माथि आउनेछ। यहाँनिर तपाईले आफ्नो सेन्डर अकुपेसन भनेको छ, त्यसमा आफ्नो व्यवसाय हो अथवा सेलरिड हो तपाई के हो त्यो चुज गर्नुहोला। त्यसपछि अब रिसिभरको डिटेल्स भर्नुपर्ने हुन्छ। रिसिभरको डिटेल्समा अब तपाईले रिसिभरको नाम, रिसिभरको जेन्डर, त्यसपछि मोबाइल नम्बर, इक्जाम्पलको लागि मैले यहाँनिर यति राखिदिएँ। त्यसपछि एड्रेस तपाईले चुज गर्नुपर्ने हुन्छ, यहाँनिर चुज गर्नुहोला। जुन नगरपालिकामा बस्नुहुन्छ त्यही चुज गर्नुहोला। रिलेसनसिप, जसलाई पैसा पठाउँदै हुनुहुन्छ उहाँसँगको तपाईको रिलेसन के छ त्यो राख्नुहोला। फादर मदर जे छ त्यही राख्नुहोला। त्यसपछि सोर्स अफ फन्ड, तपाईले पैसा केबाट कमाउनु भयो, केबाट कमाएको पैसा पठाउँदै हुनुहुन्छ, त्यहाँनिर मैले सेलरी सिलेक्ट गरेँ। अब यहाँनिर पेआउटमा यहाँनिर क्लिक गर्नुहोला। यहाँनिर ब्याङ्क डिपोजिट तपाईले चुज गर्नुहोला। ब्याङ्क डिपोजिट चुज गरिसकेपछि अब यहाँनिर तपाईले देख्न सक्नुहुनेछ ब्याङ्क नेम, कुन ब्याङ्कमा पैसा पठाउँदै हुनुहुन्छ। मैले इक्जाम्पलको लागि एग्रिकल्चर त्यसैमा क्लिक गरिदिएँ। ब्याङ्क चुज गरिसकेपछि अब ब्रान्च, तपाईँ कुन ब्रान्चमा तपाईको रिसिभरको खाता छ त्यही चुज गर्नुहोला। मैले झापा चुज गरिदिएँ। अब यहाँनिर एकाउन्ट नम्बर राख्नुहोला, जसको एकाउन्ट नम्बरमा पैसा पठाउने हो उहाँको एकाउन्ट नम्बर राखिदिनु होला। मैले यहाँनिर इक्जाम्पलको लागि त्यत्तिकै राखिदिएको छु। अब यहाँनिर एमाउन्ट राख्नुहोला। एमाउन्ट म्याक्सिमम 50,000 हो, त्यो राखेर अब यहाँनिर तपाईले क्यालकुलेट चार्जेसमा क्लिक गर्नुहोला। अब यहाँनिर 200 रुपियाँ चार्ज लाग्नेछ र अब तपाईले सेन्ड मनीमा क्लिक गर्नुहोला। सेन्ड मनीमा क्लिक गरिसकेपछि तपाईको रजिस्टर मोबाइलमा एउटा ओटिपी आउनेछ, उक्त ओटिपी राखिदिनु होला र ओटिपी राखिसकेपछि ट्रान्जेक्सन तपाईको कम्प्लिट हुनेछ। कम्प्लिट भइसकेपछि लास्ट ट्रान्जेक्सन जुन सेन्ड गर्नुभएको थियो त्यसैमा तपाईले हेर्नुहोला। अन्डर प्रोसेस छ भने तपाईको नेपालको एकाउन्टमा पैसा पुगेको हुँदैन। यदि पोस्ट भइसकेको छ भने चेक गर्नुहोला। पोस्ट भइसकेपछि नेपालको ब्याङ्क एकाउन्टमा पैसा डिपोजिट भएको हुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।